के छ कडो लिचली टक्कसँगले होइन। अब 11मा कतिले फेल भयो जस्तो लाग्यो कमेन्ट यसो हेर्दाखेरि पार्सियल कि पार्सियल, मलाई म चाहिँ प्र्याक्टिकल लेखेँ जस्तो देख्छु, म चाहिँ के को प्र्याक्टिकलको एक्जाम भन्छन् भन्छु नि, यसो सोचेको त पार्सियल पो रहन्। स्पेलिङ पनि साह्रै राम्रो लेख्छ यार कसैले त। ल अब जे गर, अब फेल भयो भने अब यो यस्तो क्वेसनहरू फिक्स हो नि त, यो स्क्युनेसवालाहरू एउटा न एउटा फिक्स आउँछ, यसबाट कि मिडियन निकाल्ने कि मोडबाट गर्ने एउटा फिक्स हो। यस्तो क्वेसन नै बिगाऱ्यो त, फेल त नगर्नु पर्थ्यो म्याथ, अब बिगारिहाल्यो क्वेसन गाँड मराउनै आयो भने त के गर्नु है। भर्खर म ढोका सोका लाएर आउँछु ल, अलिक कुन मुजी ख्वात्तै आउँछ र फेरि भिडियो नै मेरो डिस्टर्ब हुन्छ यार, साह्रै लौडेहरू छन् क्या। ल हेर अब यस्तो क्वेसनमा हाम्रो यो निकाल्ने यस्तो फर्मुला दुईवटा हुन्छ हेर, स्क्युनेस निकाल्ने, यो एस भनेको स्क्युनेस है, केपी भनेको केपी बुढोलाई सम्झाउन। ल हेर यो एक्स भनेको, यो एक्स बार भनेको के हो मिन, यो एम जिरो भनेको मोड, यो भनेको के हो सिग्मा, बुझ्यौ नि। यो भनेको मिन, यस्ता त तिमीहरूले नजन्मी थाहा पाएको थियौ नि होइन। यो के हो 10 कक्षामा धरो पढ्यौ नि होइन। यो के हो स्ट्यान्डर्ड डेभिएसन सिग्मा, यो के हो मिन, यो मिडियन। ल एमडी भनेको चाहिँ के हो। ल अब यहाँ छ मिन, यहाँ छ मिडियन, कतिखेर यो 3 है, यो 3 यहाँ हुनुपर्ने, मेरो चुल मचेर यता लेखेको। कतिखेर मिडियनको फर्मुला लाउने, कतिखेर मोडको लाउने, यहाँ एकैचोटिमा बुझ्छौ। हाम्रो फ्रिक्वेन्सी भनेको यो क्लास इन्टरभल हो ल, नझुकिने, सधैँ यस्तै केही ल्याङ्ग्वेज दिएको हुन्छ, यो मुनिको सधैँ एफ हुन्छ। ल हाम्रो फ्रिक्वेन्सीमा हेर्ने, यहाँ हेर्दा फ्रिक्वेन्सीको हाइएस्ट को छ 20 छ। यदि यो हाम्रो हाइएस्ट नम्बर 20 चाहिँ अर्को पनि भएको भए, एउटा भन्दा दुईवटा भएको भए हामी मिडियनवाला लाउँथ्यौँ फर्मुला, बुझ्यौ। कुन अरे यो फर्मुला लाउँथ्यौँ क्या, यो के अरे यदि हाम्रो यो फ्रिक्वेन्सी जुन सबैभन्दा ठुलो नम्बर हुन्छ त्यो चाहिँ रिपिट भयो भने हामी मिडियनवाला लाउँछौँ, रिपिट भएन भने कुन गर्छौँ मोडबाट गर्छौँ। के अरे यदि सबैभन्दा ठुलो भोसडा नम्बर धेरै छ भने फ्रिक्वेन्सीमा हामी मिडियनवाला लाउँछौँ, छैन भने मोड लाएर चित्त बुझाउँछौँ अनि त्यसको गाँड मार्छौँ होइन। ल यो मजाले हेर, अनि म एउटा क्वेसन दिन्छु तिमीहरूलाई टक्कसँगले, अनि गर। ल सुरुमा यसको लागि टेबल बनाउनु पर्छ हेर नेसेसरी। ल हाम्रो को छ यहाँ क्लास इन्टरभल छैन, भइसक्यो म सँगसँगै गर यो अनि सजिलो हुन्छ। म्याथ त सँगसँगै गर्दा मजा नै आउँछ। कतिवटा कोठा चाहियो, 1 2 3 4 5। सुन शैली तिम्रो गाँड सानो थियो। ल क्लास इन्टरभल भयो होइन। त्यसपछि के छ हाम्रो नम्बर अफ वर्कर्स छ नि, यहाँ सधैँ के हुन्छ फ्रिक्वेन्सी हुन्छ। ल मच्छरको गाँड जत्रो लेख्छु ल ह्यान्डराइटिङ चाहिँ, फ्रिक्वेन्सी यो के हो एफ। क्लास इन्टरभललाई के लेख्छु आई लेख्दा नि हुन्छ है। ल आई लेख्थेँ मैले। अनि सधैँ अब यस्तो छ नि त, यो मात्र के खालको स्टाइलमा छ हेर त, यस्तोमा मिड भ्यालु झिक्ने। अब कपीको निकाल्छ यार, मिड भ्यालुलाई केले जनाऊ एक्सले जनाउने, बुझ्यौ। मिड भ्यालु भनेको यी दुईवटा भोसडाको भित्र लुकिरहेछ क्या, कुन गाँडमा छिरेर बसिरहेछ। ल मिड भ्यालु पनि आयो भने के गर्छौ, एफ र एक्स आयो नि, यी दुइटालाई ठोक्छौ, एफ मल्टिप्लाई एक्स गर्छौ। ओ यतिमा त अट्ने थियो होला, म लोभ गर्दा गर्दै यति गरेँ यार। अनि यहाँ चाहिँ अलिकति एफ मल्टिप्लाई यो एक्सको स्क्वायर हुन्छ क्या भाइ, यति यति कुरा चाहियो तिमीलाई अनि इनफ हुन्छ। म यत्रो उब्रिन चाहिँ फुकटमा चुइया गरी यार, लालच तुमको डुबाएगा भन्थ्यो है क्या हौ। हेर मुजी रेखा तनाइ पनि लन जस्तो छ। ल इन्टरभल लेखा सुरुमा को छ भन त, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 होइन। अब फ्रिक्वेन्सी कति छ 7, 10, 20, 18। ल मिड भ्यालु झिक कहाँ छ यार मेरो ठोक्का क्यालकुलेटर। मिड भ्यालु कति सजिलो छ र। ल 20 र 30लाई जोड 2ले भाग गर्ने क्या सबैलाई, के गर्ने अरे दुइटालाई जोड्ने 2ले भाग गर्ने, दुइटालाई जोड्ने 2ले भाग गर्ने। ल यहाँ एउटा चाहिँ हेर न, 20 प्लस यो छ 30 का मुनि 2 गर्दा कति हुन्छ 3 2 5, 50 का मुनि 2 भनेको कति हो 25, भनेपछि यहाँ कति आउनु रहेछ 25। अब अर्कोलाई एउटा यस्तै गरे 30 प्लस 40, 40 का मुनि 2, यो कति हुन्छ 4 3 7, 70 का मुनि 2 भनेको 35। ल यसरी नै अरू सबै गर्न सक्छु। ल 50मा 40 जोडे 5 4 9, 90 का मुनि 2 भनेको 45, 5 6 11, 110 का मुनि 2 भनेको कति हो 55। त्यसपछि 6 6 12 13, 130 का मुनि 2 भनेको 66 65। ल 65। अब यी दुईटालाई ठोक फेरि कसलाई एफ र एक्सलाई भनेको थियो नि त, यहाँ यो मल्टिप्लाई हो नि, यो सानो गाँडवाला मल्टिप्लाई, एफ इन्टु एक्स भनेको 7 इन्टु 25, थिच्ने मात्र 7 इन्टु 25 17। 11 कक्षामा म मुजी नि फेल भएको थिएँ यार, केमा भन्दा टेस्टमा फेल भएको हो, पौडी खेल्न जाने भयो कि एक्जाम थियो भोलिपल्ट, छिमे सरले क्वेसन घुमायो लन्डको भुत्ला जस्तो, अनि कहाँबाट पास हुनु, सबै फेल भयो नि यार फुक्कटमा। अनि फेरि रिएक्जाम दिएको यार, फकम्यान भइरहेको थियो नि। ल 35 इन्टु 10 कति हुन्छ?
पौडी खेल्न गएर अरू एक दुईजनालाई पनि उल्काएर लगेको, तिनीहरूलाई पनि फेलै बनायो बनाउनु चाहिँ मै मात्र होइन। यी दुइटालाई ठोक्यो भने फेल भएपछि सबैले बनाउने हो नि। 900, यी दुइटालाई हान्यो भने 990। कसलाई गर्दैछु अरे म एफ इन्टु एक्स हान्दैछु नि, यी दुइटालाई ठोक्दैछु आज। यो गऱ्यो भने 455। यो चाहिँ अलिक ठुलो राख्नु पर्थ्यो क्या म चुइयाले नि। मैले यसलाई यस्तो गरिदिएँ, अलि राम्रो सेक्सी बनाउँ न होइन। अलि यो एक्जाममा चाहिँ क्लियर दामी देखियोस् न यार, सरले I love you भन्ने गरी मार्क्स दियोस् न। ल अब एफ र एक्स स्क्वायर चाहियो यहाँ है। एफको छ सुरुमा एफलाई लेखेर त एफ भनेको सबै हो नि, झुक्किन्छ फेरि एकचोटि सबै लेखेर 10। अस्ति मैले भिडियो बनाएको छु नि मैले यिनीहरू अलरेडी, अब अस्तिको भिडियो हेर्न जाऊ भन्यो भने तिमीलाई अल्छी लाग्छ, त्यही भएर एउटा बनाइराखेको। यो मैले मोडवाला गर्दैछु, मिडियनवाला चाहिँ अस्तिको भिडियो हेरेर ल। अब एक्स स्क्वायर भनेको कसको स्क्वायर? 25को स्क्वायर, 35को स्क्वायर, 45को स्क्वायर, 55को स्क्वायर। देख्छ नि मेरो ह्यान्डराइटिङ त। 65को स्क्वायर। ल यिनीहरूलाई अब क्यालकुलेटरमा ठोक्ने भन्दा काम छैन र ठोक। खै छ 7 मल्टिप्लाई 25को स्क्वायर कति आउँछ? 4 3 7 5। छिटो छिटो हान्छ नि। 35को स्क्वायर इन्टु 10 हान्यो भने एक, यस्तोमा चाहिँ मिस्टेक नगरी हान नि आत्तिएर। त्यो अर्को कालो क्यालकुलेटर चाहिँ अलि मात्र भोसडी हुन्छ कि थिचिनै थिचिँदैन हतपति, यो चाहिँ दामी थिचिन्छ। यसलाई गरेर त म अब गरिहाल्छु है। 554 50 29 5 7 5। ल ह्यान्डराइटिङ चाहिँ लास्ट सानो छ यार, कति बन्द हुन्छ फोन। ल अब समेसन भन्ने चिज हुन्छ नि त एउटा। ल समेसन एफएक्स, मैले अर्कोमा पढाएकोमा चाहिँ एमएम एम सेम केही राखेको होला, यो ठाउँमा नझुकिनु ल, यो एक्सको ठाउँमा एम राखेको हुनसक्छ, केही सबै प्रोसेस सेम हो। ल ल यहाँ को हुने भयो? समेसन एफएक्स स्क्वायर भनेको के हो? यी सबैलाई जोड्नु पऱ्यो। ल जोड त यता नआइज, अनि एफलाई पनि जोड्ने, यो भनेको के हो हाम्रो एन। म सबै एकैचोटि जोड्छु नि ल। ल यति गर भने यति आउँछ। अब मेरो फर्मुलामा के के छ भन त, अझै तिमीलाई मोडको फर्मुला त भनेको पो छैन त है मैले, मोडको पनि पो फर्मुला चाहियो त। मोडको अब 10मा फर्मुला पढेको पो मोड भनेको के अरे एम जिरो, त्यो सम्झाउनु, एल सम्झाओ बुझ्यौ। अनि त्यसपछि F1 minus F0, यसलाई मुनि सेम कपी गर, एफ माइनस एफ जिरो, अनि एउटा अर्को टू पनि थप, एफ टू थप, अनि यहाँनिर एउटा थप त्यहाँ टू, अनि यहाँ मल्टिप्लाई गर आहिले। फर्मुला चाहिँ अब रट्नै पऱ्यो है, प्र्याक्टिस गरेर। हर चिजलाई ट्रिक लाउन पनि गाह्रो हुन्छ कि फेरि रहँदैन ट्रिक पनि धेरै भने। ल यो भयो। अब हाम्रो फर्मुला हामी कुन गर्दैछौँ, यो लाउन आँट्दैछौँ नि त हामी मोडमा गर्दैछौँ भने हामीलाई को चाहियो? एक्स बार भनेको को चाहियो? मिन चाहियो नि त। मिन निकालिदिउँ न, मिन मुला निकाल्न कति सजिलो छ। X bar is equal to के हो? समेसन यो हो नि त, एफएक्स बाई सधैँ के हुन्छ एन। यहाँ मैले अरू नै थोकिदिएको छु अरूको भिडियोमा, जस्तै एम हुनसक्छ, केही हुनसक्छ, सेम प्रोसेस। यसलाई कसले डिभाइड गर्नु पऱ्यो? एनले। कति छ? 2870 बाई 62। ठुक्क क्यालकुलेटर यसलाई हान्यो भने आउँछ 46.29। भनेपछि एक्स बार कति आयो त्यो लेखिराखौँ न, 46.29। एक्जाममा यसरी टेबल यसरी बाकस बनाउँदै लेख्नु क्या, सरलाई टकटक हेर्न सजिलो हुन्छ। अनि कहीँ मिस्टेक भएन भने थाहा पाउँदैन क्या, बिचमा आउँदै मिस्टेक भयो भने डाइरेक्ट एन्सरमा आउँछ क्या, गोलो लगाएकोमा ल्यान्ड मस्किरहेको हुन्छ, त्यसको गर्दा गर्दा अल्छी लागिरहेको हुन्छ क्या कपी। ल अब यहाँ हेर, म तिमीहरूलाई फर्मुला के छ अरे, कहाँ गयो फेरि, हामीलाई के के चाहियो हेर, एफ वान चाहियो, एफ जिरो चाहियो, एफ टू चाहियो नि। आई भनेको चाहिँ इन्टरभल है, यो जुन मैले आई लेखेँ नि इन्टरभल भनेको 20देखि 30मा कतिको इन्टरभल छ, 20 25 30 5 10को होइन त, 40देखि 50मा 10, 50देखि 60मा पनि 10, 60देखि 70मा कति छ 10, त्यति त हो। ल अब हेर म तिमीलाई एफहरू निकाल्न सिकाउँछु, एफ वान कुन हो, एफ टू कुन हो भनेर। ल सबैभन्दा फ्रिक्वेन्सी खोज यहाँ कुन हो, यहाँ 20 हो होइन। ल यो के हो तिमीहरूको एफ वान, यति एउटा खोज, अरू दुईवटा एफ जिरो र एफ टू आफै आउँछ। ल एफ वान मुजीसँग एफ वान हेत्तेरी मुजी नभन्नु, एफ वान मुजी मुनि हौ, एफ वान मुनि के हुन्छ सधैँ एफ टू, अनि एफ वान माथितिर के हुन्छ यो सिरियलले थाहा पाउनु, को चाहिँ सुरुमा थाहा पाउनु पऱ्यो एफ वान थाहा पाउनु, एफ वान माथितिर एफ जिरो सधैँ हुन्छ, एफ वान मुनि एफ टू सधैँ हुन्छ। ल यति एफ वान चाहिँ थाहा पाउनु पऱ्यो। हाम्रो को को अरे ल एफ वान is equal to के रहेछ 20, खाने 20 होइन, अनि F zero is equal to को रहेछ मुजी एफ लेखेको अरे ल एउटा जस्तो 10, अनि F two is equal to 18। अनि हाम्रो इन्टरभल कति छ अरे 60देखि 70मा कति ग्याप छ 10, अरू के छ अनि ए यहाँ छ नि त हाम्रो फ्रिक्वेन्सी कहाँ पऱ्यो एफ वान यहाँ पऱ्यो नि यसमा होइन हो, यसलाई हेर्ने। अब यसमा लोवर र अप्पर लिमिट हेर्ने, यसमा लोवर कति छ भन त, लोवर भ्यालु एल 40 छ होइन। ल यति भयो भने हामीले अप्पर चाहिँदैन। यो एल भनेको चाहिँ जुन अहिले फर्मुलामा छ नि यहाँ सुरुमै हो, यो हो क्या। अब के निकाल्छौँ हामी, सबै भ्यालु आएपछि मोड निकाल्दै न भन, मोड M0 is equal to के छ फर्मुला? प्लस F0 मादरचुत F1 minus F0, यसलाई फेरि सेम सारा F1 minus F0, अनि एउटा थप्दियो टू, यो टू जे थप्यो नि त्यसलाई यहाँ ल्याएर ब्यालेन्स गरिदियो। साइन्स जस्तो बनाइसकेर मैले। ल अब खत्ती खत्ती भ्यालु लौडाको ए सरी एलको भ्यालु कति छ? 40 प्लस F1 कति छ? कहाँ छ यार मादर चाहिँ 20 माइनस F0 कति छ? 10 का मुनि टू मल्टिप्लाई F1 कति छ? 20 माइनस F0 कति छ? 10, F2 कति छ? 18, मल्टिप्लाई के छ? आई कति छ अरे हाम्रो? 10। अब चाहिँ क्यालकुलेटरकै मात्रै काम छ यार, म त डाइरेक्ट हानिदिन्छु ल। 40 प्लस यस्तो क्यालकुलेटरमा त डाइरेक्ट हान्नु हुन्छ क्या। 20 माइनस 10, यति त मलाई आफै हान्दा पनि भइहाल्थ्यो नि, मैले के गरेको होला छेत्तेरी। 20 माइनस 10 कति हुन्छ? 10 भइहाल्छ नि, डाइरेक्ट गरौँ न माथि त्यो। अनि 2 इन्टु 20 भनेको कति हुन्छ? 40 माइनस 10 माइनस 18 गऱ्यो भने कति आउँछ? 5 का मुनि 6 इन्टु 10। अब डाइरेक्ट हानिदिन्छु अझ M0 आउँदैछ है हाम्रो। अब त झन् म झन् डन डाइरेक्ट हान्छु। 40 प्लस 5 का मुनि 6 मल्टिप्लाई 10 हान्यो भने कति आउँदो रहेछ हेर, 48.33 आयो हाम्रो के M0। यसरी यसलाई पनि टेबल लगाइराख। हेर त केटाले कस्तो स्टेप फलो गर्छ भनेर सर त प्राउड फिल गरेर एकछिन त लन्ड खडा हुन्छ नि सरको। ल यति पनि भयो होइन, मार्छ ल कुन सरले हो, छाडा धेर भइहाल्छ। अब को चाहियो हामीलाई? M0 आयो, एक्स मिन नै आयो, को चाहियो हामीलाई? यो चाहियो नि होइन, सिग्मा चाहियो। सिग्मा म्यान यहीँ हटाइदिन्छु यार, कपी छैन यार मसँग। सिग्माको फर्मुला चाहिँ अहिले राम्रो जानिराख, 12मा गएर यही पढ्नुपर्छ तिमीहरूले, बुझ्यौ नि। ठुलो रुट बनाऊ अनि फर्मुला हुन्छ यो समेसन FX square by N हुन्छ। अनि यो सबै यसको स्क्वायर पनि होइन माथिको मात्र, अब एकचोटि चाहिँ सबैको हुन्छ कि। यहाँ हेर नि एफ लेखेको गरौँ जी, एकचोटि एक्समा स्क्वायर लेख्ने, अरू एकचोटि सबैको स्क्वायर लेख्ने। ल यसमा भेल्यु हालौँ त, ए एफएक्स स्क्वायर भनेको कति छ हाम्रो? 141150 बाई एन कति छ? 62 माइनस इएफएक्स भनेको कति छ? 2870 बाई 62को होल स्क्वायर। डाइरेक्ट हानिदिन्छु ल यो पनि म डाइरेक्ट रुटमा छिराइदिनु, मैले क्यालकुलेटरको दिमाग फुटाइदिउँ न खै। 141150 डिभाइड बाई 62, हेर न कति ल्याउँदो रहेछ, एरर भन्छ कि बा। को आयो क्या यार बाहिर फेरि, मुजी कुन चाहिँ माग्ने आयो क्या हो, गेडा माग्ने भन्दा आउँदैन ठाउँ। ल हेर यति हान्यो भने कति आउँछ? 11.57, 11.56लाई 57 लेखेर मैले कति आयो? ल हाम्रो यो पनि आयो, यसलाई पनि गयो लगाइदियो, बुझ्यौ नि। यसरी गऱ्यो भने तिमीहरूको यस्ता आउँदै बिचमा कहीँ बिग्रियो भने सरले दिन्छ क्या मार्क्स। ल अब फाइनली हामी कहाँ पुग्यौँ? अब क्यालकुलेट the coefficient of स्क्युनेसमा पुग्यौँ। अब हाम्रो फर्मुला के थियो अरे? दुईवटा छन्। अब मोडको लागि मोड भएपछि के अरे formula? SKP equal to X bar minus mode by median भएको यहाँ के हुन्थ्यो? यहाँ एउटा 3 हुन्थ्यो अनि यहाँ एमडी त हुन्थ्यो नि, त्यति हो नि त। यहाँ र नि यहाँ 3 हुन्थ्यो अनि एमडीहरू त सेम हो। ल खत्की खत भेल्यु हाल। यस्तो क्वेसन प्र्याक्टिस गर्नु नि यस्तै त अनि एक्जाममा आउने। एक्स मिन हाम्रो है कति आएको छ है? हेर टेबल आयो भने त खै छिटो भेल्यु भेट्ने छ। 29 माइनस एम not कति आएछ है? माइनसमा हुनुपर्छ यार मादरचोद। सिग्मा कति आयो? 11.57। यसलाई ठोक्यो भने तिमीहरूको एन्सर आउँछ। कति आउँछ यसको आन्सर? 46 आउनु चाहिँ माइनसमै आउँछ, माथि सानो माइनस ठुलो हुँदैछ र सानोले ठुलोको गाँड हान्दैछ, त्यही भएर 11.57। अझै भिडियो चाहियो भने भन्नु, म बनाउँला। ल 0.17 छ, यसलाई 18 लेख्दा पनि भयो ल। यही हाम्रो के हो स्क्युनेस हो। अब मिडियन निकाल्ने चाहिँ मेरो भिडियोमा अलरेडी छ क्या च्यानलमा, यो मोडको पनि गरिसकेको छु मैले, यसै एकचोटि गरिदिएको फेरि। ल